साथीहरू, योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 2016मा र 2021मा रिलिज भएको जोम्बिज बेस्डमा रिलिज भएको साउथ इन्डियन मुभीलाई त हजुरहरूलाई मैले भनेको थिएँ र त्यही पार्टलाई कन्टिन्यू गर्दै मैले चाहिँ आज चाहिँ हलिउडमा रिलिज भएको एकदमै ब्लकबस्टर तिनवटा मुभिजको बारेमा ल्याएर आएको छु, जुन चाहिँ एकदमै मस्ट वाचेबल छन्, एकदमै ब्लकबस्टर मुभी छन्। मैले चाहिँ यिनको रेटिङको आधारमा नभएर मैले चाहिँ आफूले हेरेको एक्सपिरियन्सको आधारमा यिनीहरूको मुभीको बारेमा भन्नेछु र जुन सबैभन्दा राम्रो मलाई एकदमै राम्रो मुभी छ नि त्यो चाहिँ मैले नम्बर 1 पोजिसनमा राखेको छु। र साथीहरू नम्बर 3, त साथीहरू म नम्बर 2मा रहेको छ जोम्बिज नाइट। यो चाहिँ एउटा हलिउड ब्लकबस्टर मुभी हो जुन चाहिँ रिलिज भएको थियो 2013मा। यसको बेस्ट मुभी प्लटको बारेमा कुरा गर्ने हो भने एउटा जोम्बिज नाइट भन्ने एउटा गरन लाग्ने रात हुन्छ, जुन रातमा चाहिँ मरेका मान्छेहरू, जुन कब्रमा गाडिएका मान्छेहरू चाहिँ बाहिर निस्केर जोम्बिजहरूमा फेरिन्छन् र तिनीहरूले चाहिँ सबै सहरका मान्छेहरूलाई चाहिँ त्यो जोम्बिज भाइरसबाट पुरै इन्फेक्टेड गराइदिन्छन्। र त्यही रातमा चाहिँ एउटा फादर अनि दुईवटा त्यसका डटरहरू चाहिँ आफ्नो रिलेटिभमा जानको लागि निक्लेका हुन्छन् र बाटोमा तिनी जोम्बिजहरूले तिनीमाथि एट्याक गरिदिन्छन्। अब तिनीहरू चाहिँ कसरी बाँच्छन्, तिनीहरू सर्भाइभ गर्न सक्छन् कि नै, तिनीहरू आफ्नो रिलेटिभ्सको घर पुग्न सक्छन् कि नै, यही मुभीमा देखाउने कोसिस गरेको छ। मुभी चाहिँ कुनै कुनै सिन्सहरू चाहिँ लास्टै डिस्टर्बिङ छन्, तपाईँहरूले हेर्न पनि सक्नुहुन्न होला। तिनी चाहिँ अब यो मुभी चाहिँ एकदमै राम्रो छ। यसको रेटिङ चाहिँ धेरै कम मिलेको छ, 3.5 को रेटिङ मिलेको छ, जुन चाहिँ आइएमडिबीबाट धेरै चाहिँ कम रेटिङ आएको छ, तर अरू प्लेटफर्ममा चाहिँ यसको राम्रो रेटिङ मिलेको छ। सो यो मुभीलाई पनि वाच गर्नु होला। यो मुभी चाहिँ मैले नम्बर 2मा राखेको छु।
Lock the doors.
र नम्बर 1मा रहेको छ ट्रेन टु भुसा। यो चाहिँ ट्रेन टु भुसा 2 को फर्स्ट पार्ट हो। यसलाई मैले ट्रेन टु भुसा 2लाई चाहिँ थर्ड पार्टमा किन राखेको भने कुनै पनि फर्स्ट सिरिज चाहिँ एकदमै राम्रो हुन्छ, तर त्यसको सेकेन्ड 2 सिरिज चाहिँ त्यति राम्रो हुन्न, घटिया खाले हुन्छ। त्यही भएर ट्रेन टु भुसा 2 भन्दा पनि ट्रेन टु भुसा चाहिँ एकदमै राम्रो छ। यसको प्लटको बारेमा कुरा गर्ने हो भने एउटा सहरमा, एउटा साउथ कोरिया भन्ने सहरमा चाहिँ एउटा सानो बिमारी फैलिएको हुन्छ र त्यो बिमारी चाहिँ हेर्दा हेर्दै चाहिँ एउटा ठुलै भाइरसमा चेन्ज भएर चाहिँ त्यो भाइरस चाहिँ जोम्बी भाइरसमा चेन्ज हुन्छ होइन। त्यो भाइरस चाहिँ यति खतरनाक हुन्छ कि 24 घन्टामा चाहिँ त्यो सहरका 98% अफ पिपुललाई सबैलाई चाहिँ त्यो भाइरसबाट इफेक्ट गराइदिन्छ र बचेका 2% मान्छेहरूलाई चाहिँ एउटा भुसा भन्ने सहरमा चाहिँ सिफ्ट गरिन्छ, किनकि त्यो सहर चाहिँ एकदम सेफ हुन्छ जोम्बीबाट। त्यो सहर चाहिँ अहिलेसम्म जोम्बिजबाट इफेक्ट भएको हुँदैन, त्यसैले बचेका मान्छेहरूलाई चाहिँ त्यो सहरमा पुर्याइन्छ। त्यहाँ एउटा बाउ र छोरी पनि हुन्छन्, जुन चाहिँ एउटा ब्याङ्कमा काम गर्ने बाउ हुन्छ, छोरी चाहिँ एउटा सानी बच्ची हुन्छ। तिनीहरू पनि त्यो 2%मा हुन्छन्, तिनीहरू पनि त्यो जोम्बिजबाट इफेक्ट भएका हुन्नन् र उनीहरूलाई पनि त्यही ट्रेनबाट चाहिँ भुसा सिफ्ट गरिरहेको हुन्छ। तर ट्रेनमा चाहिँ एउटा इन्फेक्टेड मान्छे भेटिन्छ जसले पुरै त्यो ट्रेनका मान्छे सबैहरूलाई चाहिँ इन्फेक्टेड गराएको हुन्छ, जसले पुरै जोम्बिजमा कन्भर्ट हुन्छन् र त्यहाँ बचेका मान्छे फेरि मध्ये फेरि कुनै कुनै मात्रै एक दुईवटा मात्रै बच्छन्, जसमा त्यो बाबा र छोरी पनि हुन्छन्। अब तिनीहरूसँग बचेर भुसासम्म पुग्न सक्छन् कि नै, तिनीहरू त्यहाँबाट कसरी सर्भाइभ गर्छन्, यो सबै त्यही मुभी हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ। मुभी चाहिँ धेरै मान्छे सबै तपाईँमध्ये धेरैले हेरिसक्नु भएको होला, हेर्नुभएको छैन भने गएर हेर्नु होला। यदि तपाईँहरूले यो तिनटै मुभी हेरिसक्नु भएको छैन, केही पनि छैन, मेरो यो च्यानलको फर्स्ट भिडियोमा गएर हेर्नु होला, त्यो मुभी हेर्नु होला। त्यो पनि त्यो जोम्बी मुभिज त होइन, इन्डियन मुभी हो, त्यो चाहिँ जोम्बिजभन्दा कम मुभी पनि छैन। र म अर्को भिडियोमा चाहिँ यसको सिरिज सेकेन्ड थर्ड सिरिज पनि ल्याएर आउन सक्छु। च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। ल अहिलेको लागि बाई।